सुन्नुहोस् त, हामीले यो ठाउँमा कसैले नगरेको काम गरेर देखाएको छौँ। यो समाजको मात्रै होइन, हामी अब यो देशकै नमुना पात्र भएर देखाउनुपर्छ।
हामीले त मेहनत र लगानी गरेका छौँ। मलाई त कता कता डर लागिरहेछ।
के को डर हौ? आए बाबु गए साउको।
चाहिने हामी तिनजना मिलेर गरेको कामले दाम चाहिँ राम्रै कमाउनुपर्छ।
तर पैसा चाहिँ 50-50 बाँड्नुपर्छ है।
चाहिने तिनजनामा 50-50 चाहिँ कसरी हुन्छ हौ?
तिनजनाले 150 50-50 बाँडौँ, हिसाब मिलिहाल्छ नि।
यत्रो लगानी गरेका छौँ, करोडौँ कमाउने सोचमा छौँ, त भने चाहिँ 150मा अल्झिरहेको छस्।
छैन, 150 भाग होइन, 150 भाग हाल्दा चाहिँ हिसाब मिल्ला हौ।
भाइरल होला जस्तो छ है। हन भारतको इन्डियामा कालो कोठी छ, यौन धन्दा गरेर विकृति फैलेको छ भन्थे। हाम्रै गाउँघरमा खेतमै कालो कोठी बनाएर यी केटाकेटीहरूले त यौन धन्दा पो सुरु गरेछ कि क्या हो। ओ ओ ओ, यस्तो गाउँघरमा विकृति फैलेको त कसरी हेर्नु, हेर त खेतैभरि कालो कोठी। ओ ओ ओ, पक्कै यिनीहरू यौनकर्मी हुनुपर्छ।
10 लाख चाहिँ
पैसाको बार्गेनिङ गरे जस्तो छ। एकचोटि त नजिकै गएर म सुन्नु पर्यो कति रहेछ यिनीहरूको पैसा, उम्लेको हेरेर यिनीहरूको पैसा।
कुरा हो, अलिकति विचार गरेर काम गर्नुपर्छ। घाटामा जानु चाहिँ कहिले नै हुँदैन है।
त्यसै हाम्रो भागमा चाहिँ कति कति आउँछ?
चाहिने 1 करोड फाइदा भएछ भने 10 लाख चाहिँ दिन दुखी गरिबलाई सहयोग गरौँला, अनि 30 लाख चाहिँ मलाई, 30 लाख तिमीलाई, 30 लाख तिमीलाई दिउँला।
रत्न पार्कमा 1000 रुपियाँमै छानी छानी पाउँछ भन्थे, यहाँ त 30 लाख दिन्छु भन्छ त यो केटा।
ल अब काम सुरु गरौँ।
हन कति हतार भएको यो केटीलाई काम सुरु गरौँ भन्छ।
अन्त पनि जानु छ, यहाँ 1 घन्टा मात्रै बसौँ है।
नहतार्यौ न, हतारेर गरेको काम राम्रो हुँदैन, बिस्तारै गर्नुपर्छ।
ओ ओ ओ, लगो त केटाले भाइरल होला जस्तो छ है। एउटा केटा दुईटी केटी, तलतिर कालो कोठी। ओ ओ ओ, के गर्दो रहेछ हेर्न जानु पर्यो एकचोटि। तर हेरेर मर्नुभन्दा त छेरेरै मर्नु जाति भन्छन्। यो कुरो अब म गाउँमा लगेर भाइरल गराइदिन्छु। अब गाउँका सिसी क्यामेरा, युट्युब, अब टिकटक सबै भनेका अहिले महिला नै हुन्। महिलाहरूको मुखबाट यो कुरो नभनै भन्यो भने अर्कोलाई लगेर फ्याट्ट सुनाइदिएर भाइरल भइहाल्छ। ढिला गर्ने होइन। ओ ओ ओ, यस्तो विकृति कहाँ हेरेर हुन्छ, भाइरल होला जस्तो छ है। ओ ओ ओ ओ ओ ओ, आथा। अब गाउँको अवस्था देख्दा पनि साह्रै विरक्त लागेर आयो भने। गाउँघरमै यौन धन्दा सुरु भइसकेछ। हेर्दाखेरि चाहिँ हाम्रो गाउँ कति सुन्दर, आहा, तर भित्रभित्र हेर त, ए यो भित्र रातो माटो खनेर भित्ता जस्तै खोक्रो बनाइसकेछ। क्या अब यो कुरो गाउँलेहरूलाई भनौँ कि नभनौँ, भनौँ भने कसरी भनौँ, नभनौँ त फेरि विकृति फैलेला भन्ने। साह्रै दोमन पो भयो त गाठे। गाउँको बाटो भिरालो, बाघ भन्दा कसरी चङ्खो भयो बिरालो।
अब टक्कसँगले टमाटर रोप्नु पर्यो। टमाटर रोपेर रमबेडा फलाउनु पर्यो। रमबेडा फलाइसकेपछि गोलबेडा बेच्नु लानु पर्यो। बाहिरी देशतिर अब डिमान्डै आयो भने पनि टमेटो बनाएर पठाइदिने हो। पानी त लाउनै पर्यो। यसो बारीतिर कुलो फर्काउनु आएको, हेर हेर ल्याऊ मेरी मायालु तिमी कहाँ छौ भन्ने पनि दिन आयो। विदेश जाउँ भने मरिन्छ, काठको बाकसमा आइन्छ भन्ने डर लाग्छ। आफ्नै देशमा बसेर कृषि क्रान्ति गर्नु पर्यो नि त। ल यसरी जाओस्। यति पानी गयो भने त टमाटरमा लाएर रमबेडा फलाइहालिन्छ नि। ल त अब गाउँ घुमेर आउनु पर्यो। मेरो नाम ज्याक, मेरो दिमाग भयो र्याक। मान्छेहरूलाई खानाको लागि छैन एक गाँस, यहाँ चाहिँ यत्रो फालिरहेछन् रास। कस्तो कस्तो हुन्छ हेर मान्छेहरूको के बुद्धि आएको। यस्तो बाटो बाटोमा यसरी भात फाल्नुभन्दा बरु त्यो भोका त्यो दुखीहरूलाई लगेर बाँडिदिनु नि, धर्मै त हुन्थ्यो। ठुक्क बुद्धि। हेर त बिजोक, यसरी अन्न फालेर अन्नाले सराप्छ तिनीहरूलाई। कसले फालेको त्यो अन्नाले सरापेर भतभती त्यसलाई पोलेर छटपटी भएर ठहरै हुन्छ त्यो। यो भात फाल्नुको सट्टा बरु भातीजाँड बनाएर गुवाम गुवाम, तर भातीजाँड खाएर मातिन्छ भनेर नि फाल्यो होला। ठिकै छ, बुद्धि अलिअलि लगाएको पनि हो कि, तर यसरी अन्न चाहिँ फाल्नु हुन्थेन है, पाप लाग्छ।
दुईटी केटी मात्रै आउँदैछ त, खोइ त केटो? ए केटो गलो परे जस्तो छ थलो। ओ अब के गर्नु, मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ गाठे। मलाई पनि मन त छ नि, तर 30 लाख रहेछ दाम, मबाट नहुने भयो काम।
होइन, को हो तपाईँ? किन बाटो छिर्नु भएको हाम्रो?
हेर्दा त मान्छे जस्तो छ, बोका जस्तो कराउँछ त। तपाईँ बोका नै हो?
के कतकते पोती जस्तो कत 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 गर्दै हाँसेको नि हो रहेछ। बैसामा तरुनीहरू कुखुराको सुली बाङ्गो देख्यो भने नि हाँस्छ भन्थे, हो रहेछ। तिमीहरू दुईटी कहाँ गएर आयो, कोसँग कहाँ बसेर आयो, सबै थाहा छ। के के गर्यो मलाई एक एक थाहा छ, बुझ्यौ?
कसो थाहा पाउनुभयो?
बोका बुढा हो, गन्ध त सुँघेरै थाहा पाइदिन्छु।
सुँगेर त कुकुरले मात्रै थाहा पाउँछ होइन र?
ओ मलाई कुकुरसँग तुलना गर्छौ तेरीमा बिहे जति भाइरल होला जस्तो छ है।
बाजे।
को बाजे? कसको बाजे?
बाजे त नि, तपाईँसँग कुरा नमिलेर बाजे क्या?
ओ मैले कुरा बुझिनँ।
यसले भन्न खोजेको चाहिँ तपाईँसँग कुरा नमिलेर बाजे भनेको, तपाईँ बुढो भएर बाजे भनेको होइन।
ओ ए बुझे बुझे, मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ। अनि अब तिमीहरूको के छ त विचार?
कस्तो विचार?
त्यही क्या त्यही, तिमीहरूले त्यो तल कालो हुन्छ नि, कालो कोठीमा धन्दा, तिमीहरूको सब थाहा छ मलाई। हो त्यस्तै मलाई पनि मन लाग्यो, अब मिलाएर बुझ न, बुझेनौ? ल ल म मिलाएरै भन्छु नि त। ओ ओ ओ हेर त ब्याग भिरेको छ, पैसा त होला नि पैसा, थाहा छ नि मलाई तिमीहरूको उम्लेको छ पैसा, ब्यागभरि पैसा। ल है त।
के भनिस् त तैँले हामीलाई? के भनिस् त? यसको त हामी त यस्तो त के भनिस् त?
ए भाइरल होला जस्तो छ है।
फेरि भन्छ। यसलाई उठा उठा, यसलाई उठा। यसको त के भनिस् रे? उठ यसलाई। तेरो के भनिस् रे? के भनिस् रे? हामीलाई के भनिस् रे?
नचलाउ न, ए नसमान घाँटी, ए छोड मेरो घाँटी, नसमा घाँटी
के भनिस् रे? के उता उठाएर उठाएर फेरि भन् त, फेरि भन्, फेरि भन्, के भनिस् रे?
भाइरल होला जस्तो छ है। ओ ओ ओ मेरो टोपी नफुकाल है, मेरो टोपी नफुकाल। मलाई के ल ल ल ल हेर,
मर्ने भयो आज यो बोको। भयो कि भएन भन?
भएको छैन, भएको छैन,
भएको छैन अझ भएको छैन।
भयो भयो भयो
तँलाई भयो, हामीलाई भएको छैन। अलिकति लाज यसको त म तँलाई भयो, हामीलाई भएको छैन।
भयो भयो भयो
यसले अझै भएको छैन। अझै
भयो भयो, भाइरल होला जस्तो छ है।
उठ उठ। के भनिस् रे?
ए छोड मेरो घाँटी, छोड मेरो घाँटी, तेरीमा जाठी, छोड मेरो।
के भनिस् तैँले? के यहाँ
यहाँ यहाँ ए चिलाकै ठाउँमा हानी।
यसले त हामी खोज्ने त हाम्ने खोज्ने।
ओ ओ ओ नछाप्नु नपात्नु पो बनायो त है। ए ए भाइरल होला जस्तो छ है। ओ ओ ओ ओ ओ
नारी देउता हो, नारी आमा हो, नारी शक्ति हो, नारी लक्ष्मी हो, नारी धरती हो, नारी सृष्टि हो।
थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो, थाहा भयो,
सबै थाहा भयो नि तर अब
भाइरल होला जस्तो छ है। नारी हो र नारी ऊ भन्छ, बताएको छ बताएको छ गर्छ। भयो भयो, ओ बचाऊ बचाऊ बचाऊ।
आनले त अझै यसले त
राधेश हमाल थैस, राधेश हमाल, तिनीहरूले मलाई छेरेर छेरेर छेर छेर खेपेछ छेर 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 छेर। यिनीहरू नारी देवता हुन्। मैले भयो भयो भन्दा पनि मलाई छेरेर छेरेर छेरेर। जलपला खला खला खला। भाइरल होला जस्तो छ है। अन्न यो केटाले त आज पनि फेरि दुईटी केटी ल्याएर छिरायो त यो कालो कोठीभित्र। ओहो, यो केटाले समाजमा नराम्रो छाप बनायो, गाउँमा विकृति फैलायो। यो तिनजनाले अब जेल सजाय भोग्नै पर्छ, कानुनको कठेरामा गएर उभिनै पर्छ। हेर त, यत्रो खेतभरि कालो कोठी खनेर कालो कोठी बनाएर कति यो धन्दा गरिरहेको होला। आज चाहिँ म रहस्य पत्ता लगाएर यिनीहरू सजाय दिएरै छाड्छु।
यो बाँसमा 20वटा जति च्याउको पोका उठ्छ होला, लगभग 3टा छ।
अब तिमीहरूलाई म पुलिस चौकी लान्छु।
3टामा
तेरीमा लात नपचेका नकचर नकचर्नेहरू, तिमीहरू पढेको मान्छेको सडेको बुद्धि हुन्छ भनेको यही रहेछ। के हो पारा? अझ देश विकासको लागि भविष्यको कर्णधार हो ओ ओ ओ भनेर देशमा अब राम्रो शान्ति छाउँछ, विद्यार्थीहरू पढेर ठुलो मान्छे ज्ञानी बुद्धि हुन्छ भनेको त पुरै गाउँघरमा यस्तो कालो कोठी खनेर बनाएर के हो, के धन्दा चलाएको?
चैने हामीले त्यस्तो के काम गर्यौँ र?
चुप लाग त।
मैले के अङ्ग्रेजीमा भने कि चाइनिजमा भनेर बुझिनस्? नेपालीमा भन्दा नि के भन्नुभएको तपाईँले भन्छ यो।
हामीले त्यस्तो नराम्रो काम केही गरेको होइनौँ, कृषि क्रान्ति गरेका हौँ।
तिमीहरूले यो सरासर गलत गरिरहेछौ, तिमीहरूले सजाय पाउँछौ। हेर केटाकेटी हो।
तपाईँले गलत बुझ्नुभयो। यस्तो बुढो उमेरमा नि च्याउ खेती कसरी गरिन्छ थाहा छैन?
हो च्याउ खेती, म त के के जाति पो गरेको होला भनेको त यस्तो पो रहेछ कुरो।
त्यो रामधुलाइले पुगेन।
के हो कुरो? तिमी त रामधुलाई भन्छौ त।
हामी दुईजना मिलेर यो बुढोलाई धोबी हानेको थियौँ नि त।
सुन्नुहोस् बाजे, चैने कहिलेकाहीँ आफ्नो आँखाले देखेको र आफ्नो कानले सुनेको कुराहरू पनि सत्य हुँदैनन्। त्यसैले सत्य के हो बुझ्न जरुरी छ।
तपाईँ त अ भन्दा अलङ्कार बुझ्नुहुने रहेछ। कतै यो कुरा गाउँलेलाई त भन्नु भएन नि?
अब हामीले यसरी नै खेती गर्ने हो भने खेतबारी पनि बाँझो हुँदैन, मान्छे पनि बेरोजगारी हुँदैन।
भाइरल होला जस्तो छ है।